Welcome guys, welcome back to my mini vlog. आज पनि मेरो भ्लग सुरु भयो साथीहरू, यहीँबाट। ल, के छ कस्तो छ हजुरहरूलाई? I hope सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको मिनी भ्लग स्टार्ट गर्ने साथीहरू। यहाँ हुनुहुन्छ मेरो चेन्ठे भान्जा, यहाँनिर पर आउँदै गरेको मेरो ठुलो भान्जा हुन्। ठ्याक्क स्कुल बिदा भएको बेला चाहिँ मावलामा आएर मलाई दिक्कुला सघाउने काम गर्छ, होइन भान्जा?
अनि
अनि के के गर्नुहुन्छ तपाईँ काम चाहिँ भन्नु?
सबै बनाउँछु म।
सब अलराउन्ड गर्छ फुच्चे भान्जाले। चाउमिन, मोमो, किमा नुडल्सदेखि लिएर भाँडा धुनेदेखि लिएर भाँडा टिप्नेदेखि लिएर मेरो पिटाइ खानेसम्म काम गर्छ, होइन भान्जा कहिलेकाहीँ? अनि यस्तो एक्सपर्ट भान्जा कसको छ? मेरो भान्जा फेरि ऊ भन्दै थिएँ सरसफाइ गर्नमा लागिरहेछ है निशान बहादुर। यसरी सरसफाइदेखि लिएर यहाँ सब अलराउन्ड काम गर्छ मेरो भान्जा चाहिँ। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ ऊ यसरी मसला, चटपटे मसलाहरू यसरी बनाउनुहुन्छ कि बनाउनेको कारणले धुवाँ मुस्लो भइरहेको छ। कान्छी बहिनी चाहिँ मसला पिस्दै भुट्दै हुनुहुन्छ धमाधम। भान्जा फेरि हेर्दा हेर्दा भित्र पुग्नु भएछ।
खै कहाँ छोपेको छ त आँखा?
त्यो बन्दै गरेको चटपटे मसला है साथीहरू। ल
हेर्ने हो आँखा छोपेको?
धुवाँ हेरेर फ्यान चलेर फ्यानले पनि तानिसकेको छ धुवाँ। पुरा हाम्रो चाहिँ अर्ग्यानिक मसला हुन्छ नि त, त्यही भएर स्वास्थ्यलाई पनि राम्रो। मार्जिन चाहिँ अलिक कमै हुन्छ यस्तोमा, तर स्वास्थ्यलाई पनि त हेर्नु पऱ्यो होइन। पैसा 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 मात्रै पनि भनेर भएन, त्यही भएर हामी चाहिँ मसलाहरू घरमै बनाउँछौँ। टेस्टी अनि यम्मी स्पेसल मसला। यो चाहिँ मेरो भान्जा हो है। ओके गाइज, मेरो खाजा आयो। ल अब लाफिङ, अनि साथमा छ किमा नुडल्स। यो चाहिँ मेरो आजको खाजा। ओके, हस्, बस्नुहोस् न ल एकछिन।
ओके साथीहरू, दिनभरिको थकानपछि चाहिँ राति आएर साँझमै चाहिँ गरिन्छ है साथी, यसरी रेस्ट गर्ने हो। पारामै उपर खुट्टी लगाएर यसरी सुतिन्छ। अनि अब सुत्ने बेला पनि हुन लाग्यो साथीहरू। तनाव छ जो तनाव, दिनभरिको थकानपछि मस्त। फाइनली गाइजहरू अब चाहिँ सुत्ने बेला पनि भइसक्यो। अब सुत्ने हो झ्याप्पसँगले। रातिको 11 बज्न लाग्यो। अब हल्का यसो उसो मोबाइल हेर्नै परेको, सुत्ने नि आउने बेला 12 बजे हुन्छ। 12 बजे सुतिन्छ, बिहान फेरि कतिखेर निन्द्राले छोड्दैन गाइस, के गर्ने। ओके, आजलाई चाहिँ यति नै, बाई बाई।